नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनको श्रृङ्खलामा हामी सगरमाथाको जुन उचाइ मापनको कार्य भइरहेको छ त्यस विषयमा हामी छलफल गर्नेछौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा सन् 1953मा मे 29 का दिन जुन नेपाली तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीबाट सगरमाथाको सफल आरोहण भएको थियो। जुन सन् 50को दशकबाट सगरमाथासँग मानवीय सम्बन्ध औपचारिक रूपमा स्थापित भएको छ, तर त्यसपछि सगरमाथामा विभिन्न खालका रेकर्डहरू, कीर्तिमानहरू भएका छन् र हजारौँ आरोहीहरूले सगरमाथाको शिखर चुम्न सफल भएका छन्। र सगरमाथाको जुन आरोहण सँगसँगै यसका उचाइका बारेमा पनि चर्चा परिचर्चा हुन थालेका छन्। तर नेपालले भने विश्वको सर्वोच्च शिखर सगरमाथाको मापन अहिलेसम्म पनि गर्न सकेका थिएनन्। तर वैशाख जुनबाट जुन खालको चाहिँ जुन 2072 सालमा वैशाखको विनाशकारी भूकम्प पश्चात सगरमाथाको उचाइमा बदलाव आएको भन्ने जुन खालको चर्चा परिचर्चासँगै सगरमाथा उचाइका बारेमा सार्थक छलफल र बहसपछि यही गत ज्येष्ठ 8 गते नेपाली टोली सगरमाथाको शिखरमा सगरमाथा उचाइ मापनका लागि ज्येष्ठ 8 गतेका दिन बिहान 8 बजे सगरमाथाको शिखरमा नेपाली उचाइ मापनको टोली पुगेका थिए र त्यहाँ 1 घण्टा 16 मिनेट नेपाली टोलीले उचाइ मापन टोलीले बिताएका थिए। सगरमाथा शिखर उचाइ मापनको विभिन्न कामहरू छन्, तर सबैभन्दा गाह्रो काम सगरमाथा शिखरमा पुग्नु थियो, जुन काम सम्पन्न भएको छ। तर आजको दिनसम्म पनि एकिन विवरण भने आउन सकेका छैनन्। वास्तविक विवरणका लागि अझै पनि केही समय कुर्नुपर्ने भएको छ। जुन सगरमाथा शिखरको उचाइ एकिन उचाइ आउन अझै पनि 5 महिनाभन्दा बढी लाग्ने सरकारी विभागले जनाए। नेपाली स्रोत साधनमै सगरमाथा उचाइ जुन मापनको कार्य हाल भइरहेको छ, यसका विविध आयामबारे हामी आज चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि जुन टोलीमा प्रमुख गाइडको रूपमा सरकारी टोलीलाई लिएर सगरमाथा शिखरमा पुग्नु भएको थियो, उहाँलाई आज हामीले अतिथिको रूपमा हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत गरौँ। स्वागत गर्नुभन्दा उहाँको नाम म लिन चाहन्छु। उहाँ हुनुहुन्छ छिरिङ जाङ्बु शेर्पा। उहाँ नेपाल माउन्टेन एकाडेमीको इन्स्ट्रक्टर हुनुहुन्छ, त्यस्तै गरी International Federation of Mountaineering Guide एसोसिएसनका guide हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय गाइड हुनुहुन्छ। सन् 2006बाट सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेका उहाँले हालसम्म 4 पटक विश्वको सर्वोच्च शिखरको सफल आरोहण गरिसक्नु भएको छ। उनी शेर्पालाई कार्यक्रम सम्बोधनमा म स्वागत गर्न चाहन्छु। शेर्पाजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर। सगरमाथाको जुन शिखर छ, जुन अहिले हालसम्म 2 पटक सर्वोच्च शिखर सगरमाथाको मापन भएको छ, जुन त्यसमा पनि आधिकारिकताको विवाद देखिएको छ र जुन खालको चाहिँ 8848 मिटर विश्वको सर्वोच्च शिखरको उचाइ अथवा 29,029 फिटलाई आधिकारिकता मान्दै आएको छ विश्वव्यापी रूपमा, त्यसले नै मान्यता पाएको छ।
हजुर हजुर।
तर पछिल्लो चरणमा चाइनाले जुन गरेको सगरमाथाको उचाइ मापन छ त्यो अझ कम देखिएको छ, त्यसले आधिकारिकता भने पाएको छैन। यसैको विवादको बिचमा नेपाल सरकारले आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइको मापनको जुन कार्य भइरहेको छ र सबैभन्दा कठिन काम सगरमाथा शिखरमा पुगेर जुन खालको चाहिँ सगरमाथा उचाइका विभिन्न तौर तरिकामध्ये सबैभन्दा कठिन काम भने सम्पन्न भएको छ। सरकारी टोलीलाई यहाँले नेतृत्व गर्नुभएको छ, यसको अनुभव सुनाइदिनुहोस्।
सगरमाथा मापन चाहिँ हाम्रो राष्ट्रिय गौरवको काम हो। यो चाहिँ पहिला नै गर्नुपर्ने हो। खास गरी चाहिँ अब हामी धेरै नै पछाडि छौँ। जस्तै अब 60-70 वर्ष अगाडि नै अरू अरू देशले राष्ट्रहरूले नपन गरे होइन, त्यो बेला नै नपन गरेको भएदेखि हामीले पनि एक्चुअल हाइट चाहिँ हामीले यसरी यति हो हामीले नपन गरेको भनेर भन्न सकिन्थ्यो। तर अहिले चाहिँ हुँदा हुँदा बल्ल हाम्रो यो 2015को के भन्छ विनाशकारी भूचाल भूकम्पले चाहिँ अलिकति उनीहरूको ध्यान आकर्षण गराएको छ। त्यो हिसाबले पनि अलिकति बढाएको छ घटाएको छ भन्ने हिसाबले चाहिँ यसपालि चाहिँ काम चाहिँ सफल भयो होइन। हामीले अब सबै अलिकति ध्यानपूर्वक हामीले चाहिँ सबैले फोर्स लाएर चाहिँ माथिको कामहरू चाहिँ सिधाएर आएछौँ। अनि बाँकी कामहरू चाहिँ धेरै छन् त्यहाँ। त्योभित्र हेऱ्यो भने धेरै हामीले चाहिँ गोल मात्रै गरेका हौँ, म्यान गोल मात्रै गरेका हौँ, तर खेलाडीहरू चाहिँ बाहिरै छन् अझै पनि। अब बिचरा उनीहरू विभिन्न तरिकाले उ गर्दैछन्। तिनीहरूले लेपनिङ भन्छ नि यो उनीहरूको भाषामा, अब यो सर्भेयरहरूको भाषामा, हामी त्यतातिर त्यति विज्ञ छैनौँ, तर पनि धेर थोर हामीले बुझ्दाखेरि 70-80 जना चाहिँ फिल्डमा अहिले पनि काम गरिरहेछन्, उनीहरूले डेटा लिइरहेछन् होइन। अनि त्यो हो। अनि अर्को अब त्यो भुइँचालोले गर्दा पनि धेरै उनीहरूको म्यान फोर्स नै त्यो भयो। अनि अर्को कुरो के रहेछ भन्दाखेरि उनीहरूले स्टडी गरेको चाहिँ नगरकोटमा एकचोटि नगरकोटको हाइट बढाएको छ भनेर हजुरले पनि सुन्नुभयो होला। त्यो नगरकोटको हाइट बढिसकेपछि झन् मेन फोकस चाहिँ हाम्रो सगरमाथा नपन गर्नुपर्छ भनेर उनीहरूले मेन टार्गेट।
अर्थक्विक पछि तपाईँको नगरकोटको जुन उचाइ छ त्यो बढी देखियो, त्यसकारण देखियो, त्यसकारण सगरमाथाको उचाइ पनि मापन गर्नुपर्छ, त्यसमा पनि केही गडबड छ हो।
अर्को तुरुन्तै हजुर त नपन गर्नुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ अलिकति हजुर हजुर। अनि सुरुमा चाहिँ खास 2011मा जुन निजामती कर्मचारीको टिमले सगरमाथा सक्सेस गर्नुभयो, त्यो सँगै एकजना हाम्रो सर्वेयर साथी पनि हुनुहुँदो रहेछ। अहिले जुन हाम्रो टिम लिडर खिमलाल गौतम सर हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ उहाँले चाहिँ होइन हामी सर्वेयरहरूले नपन गरेका छैन, अब ब्रिटिसहरूले पहिला नपन गरे, इन्डियाहरूले नपन गरे होइन, अहिलेसम्म सर्वेयर चाहिँ टपमा गएर नपन गरेको देखिँदैन होइन रेकर्डमा चाहिँ। उनीहरूले सर्वेयर चाहिँ साउथ कोलसम्म गएको देखिन्छ होइन, त्यहाँसम्म चाहिँ सर्वेयरहरू गएर चाहिँ नपन गरेको देखिन्छ। तर सर्वेयर आफै टपमा समिटमा गएर डिभाइस आफ्नै डिभाइस युज गरेर नपन गरेको चाहिँ देखिँदैन एउटा। अनि हाम्रो सर्वेयर गएर चाहिँ नपन गर्नुपर्छ भनेर चाहिँ उनीहरूले हाम्रो खिमलाल गौतम सरले चाहिँ सुरु गर्नुभएको रहेछ। अनि त्यो सुरु गर्दाखेरि 2011तिर त्यति ऊ भएनछ। त्यसपछि त्यो सुरु चाहिँ 2011देखि भयो होइन। भन्दा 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 त्यहाँ अब उहाँले चाहिँ विभिन्न टोकियो युनिभर्सिटीतिर, चाइनातिर प्रेजेन्टेसनहरू यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यहाँ उनीहरूको मिटिङभित्र चलिरहेको रहेछ होइन। तर
म तपाईँसँग यो सगरमाथा जुन मापनको प्रारूपबारे म पछि आउँछु। अब तपाईँ त्योभन्दा अगाडि बताइदिनुहोस्, जुन तपाईँहरूले ज्येष्ठ 8 गते बिहान 3 बजे सगरमाथाको शिखरमा तपाईँहरू पुग्नुभयो, त्यहाँ तपाईँहरूले 1 घन्टा 16 मिनट बिताउनु भयो, कसरी बित्यो, के के भयो त्यहाँ?
हजुर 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 हामी 2000 के भन्छ 21 मे 21मा जाने योजना थियौँ। मे 21मा एकदम हाई विन्ड भएको कारणले चाहिँ हामी साउथ कोलमा स्टप भयो, साउथ कोलमा स्टप भयो। अनि मे 22मा चाहिँ हामी दिउँसो नै गयौँ। हामी 1:45 बजी नै सुरु गरेँ साउथ कोलबाट, किनभने हामी माथि धेरै काम गर्नु छ। हामी त माथि डिभाइसहरू छन् हामीसँग, GNSS भन्नेहरू छन् होइन, अनि स्नो थिकनेस चेक गर्ने मेसिनहरू छन्, स्क्यानिङ मेसिनहरू तिनीहरू छन् होइन। त्यो काम गर्नुपर्छ। काम गर्दाखेरि मान्छे धेरै आयो भने सेम टाइममा चाहिँ मान्छे धेरै आयो भने हामीलाई डिस्टर्ब हुन्छ, काम गर्नु सकिँदैन। हामीले फेरि अब उनीहरूलाई फोटो खिच्दाखेरि क्यामेराको उसहरूले चाहिँ हाम्रो जिपिएसलाई चाहिँ प्रब्लम पार्छ, असर पार्छ, राम्रोसँग डेटा लिनु सक्दैन भनेर हामी चाहिँ 1:45 बजी नै हिँड्यौँ। हिँड्दाखेरि अब हिँड्दै जाँदाखेरि हामी रातको 3 बजेर 15 मिनटमा पुग्यौँ टपमा।
हजुर।
राति नै पुग्यो, अब अँध्यारोमै पुग्यौँ। त्यहाँ गएर चाहिँ हामीले सुरुमै जिपिएस सेट गऱ्यौँ। जिपिएस सेट गरेर चाहिँ टपमा जिपिएस सेट गरेर अन गरेँ होइन। त्यसपछि हामीले चाहिँ त्यहाँ स्क्यानिङ डेटाहरू लिनु सुरु गरेँ। तर सुरु गर्दा गर्दै मान्छेहरू घुटुङटुङ सबै आएछ, सबैजना जम्मा भयो त्यहाँ। पछि पछि त त्यहाँ अलिकति हामी जुन जिपिएस उठाउने बेलामा त 1 घन्टा 16 मिनट पछि त हामीले उठाउने बेलामा मान्छे त त्यहाँ त एकअर्कालाई ठोकिने मान्छे आइसक्यो रहेछ क्या हामी त्यो काम गर्दाखेरि। अनि त्यसो गर्दा गर्दा लास्टमा फोटो खिच्दा हामी लगभग 1 घन्टा 16 मिनटको चाहिँ हामी डेटा लिएर आयौँ।
अनि 2 घन्टा त हामीले टोटली लगभग 2 घन्टा चाहिँ हामीले त्यहाँ टपमा बितायौँ। डेटा हामीले कलेक्सन गरिसकेपछि जुन मेसिनहरू चाहिँ हामीले प्याक गरिसकेपछि पो फेरि हामी फोटो खिच्नु सुरु गऱ्यौँ।
कति बिताउनु भयो, कति घन्टा बिताउनु भयो?
लगभग 2 घन्टा बितायौँ हामी, 2 घन्टा बितायौँ।
लगभग 2 घन्टा बिताउनु भयो। तर 1 घन्टा 16 मिनटको तपाईँहरूसँग डेटा छ, त्यो डेटा छ।
डेटै छ हामीसँग, डेटा। हजुर,
2 घन्टाभित्र कसरी बित्यो त?
2 घन्टा अब हामीले त्यो डेटा सेटअप गऱ्यौँ।
के के गर्नुभयो त्यहाँ?
अनि डेटा सेटअप गरिसकेपछि हामीले जुन थिकनेस हुन्छ सगरमाथा टपको चाहिँ आइसको लेभल र रकको लेभलको थिकनेस नापन गर्ने एउटा मेसिन छ। त्यो मेसिन चाहिँ लगभग ल्यापटप जस्तै छ। अनि वायरले तारले चाहिँ एउटा स्क्यानिङ मेसिन तल घिस्याउने, ग्राउन्डमा घिस्याउने एउटा मेसिन हुन्छ तारसँग कनेक्ट भएर, त्यो चाहिँ कुदाउनुपर्छ, यताउता कुदाउनुपर्छ होइन, जोत्नुपर्छ माथि टपमा, यसो भुइँमा घिसार्नुपर्छ। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि, के देखाउँदो रहेछ भन्दाखेरि स्नोको थिकनेस देखाउँदो रहेछ, रकको हाइट र स्नोको हाइटको बिचको थिकनेस चाहिँ त्यसले देखाउँदो रहेछ, त्यसले स्क्यानिङ गर्दो रहेछ। अनि हामी त्यो स्क्यानिङहरू गर्दै बसेँ। अनि अन्तिममा चाहिँ अब त्यहाँ फेरि के छ भन्दाखेरि मान्छे आउने बित्तिकै एउटा जिपिएस, हामीसँग एउटा जिपिएस छ होइन, एउटा मेसिन छ, त्यो मेसिन त अब त्यत्रो खर्च गरेर चाहिँ त्यहाँ पुगेको छ, त्यसको पनि सेक्युरिटी बस्नु पऱ्यो होइन। अनि मान्छे धेरै आउँदाखेरि त्यहाँनिर चाहिँ कोही बेला फोटो खिच्दाखेरि टच भएर चाहिँ लडाइ भयो भने त त्यो त एउटा ढिका त हो, लडाइ भयो भने त त्यो त हुनै छैन फेरि। त्यसपछि त फेरि राष्ट्रले फेरि ठुलो जिम्मेवारी लिएर गएको छ, त्यो पनि केयर गरेन भने त ऊ हुँदैन। त्यसको लागि पनि एकदम त्यहाँ ढुक्कै बस्नु पऱ्यो, मान्छेले टच नहुने हिसाबले। अनि अर्को कुरो के छ भन्दाखेरि जिपिएस सेट गरिसकेपछि त्यो जिपिएसको वरिपरि मान्छे उभिनु दिनु पनि हुँदैन, त्यो इरोड आउँछ होइन। इरोड आइसकेपछि त्यो जुन जिपिएसमा एक प्रकारको ऊ हुन्छ, एन्टिना हुन्छ, त्यो एन्टिनामा इरोड आयो भने चाहिँ एक्चुअल ऊ चाहिँ डेटा चाहिँ लिँदैन, लिन सक्दैन।
डेटा आउन सक्दैन, त्यसले लिन सक्दैन।
त्यसले गर्दाखेरि हामी त्यहाँनिर अलिकति केयर गर्ने हिसाबले अनि सेफ्टीको हिसाबले चाहिँ हामी त्यहाँ बस्यौँ वरिपरि। अनि स्क्यानिङ गरेर त्यसपछि 1 घन्टा 16 मिनटको चाहिँ डेटा लिइसकेपछि अब धेरै मान्छे, धेरै जाम, धेरैजना आइसक्यो होइन। धेरैजना आइसकेपछि हामीले त्यो डेटा कलेक्सन गरेर हामीले सेभ गऱ्यौँ, जुन जिपिएस सेभ गऱ्यौँ। सेभ गरिसकेपछि पो बल्ल त्यसपछि पो ऊहरू निकालेर अब यसो फोटो खिच्छन् नि, अब फोटो पनि खिच्नु पऱ्यो प्रुफको लागि, हामीसँग त मेन प्रुफ त छ 1 घन्टा 16 मिनटको, तर पनि यसो हुन्छ नि त नेपाल सरकारको अब झन्डाहरू त्यहाँ टपमा गइसकेपछि फोटो खिच्नुपर्ने ती कुराहरू चाहिँ फोटो खिच्ने चाहिँ हामीले 1 घन्टा 16 मिनटको डेटा लिइसकेपछि पो फेरि फोटो खिच्नु थालेँ होइन। फोटो खिच्दाखेरि त्यस्तै आधा घन्टा भइसक्यो
1 घन्टा 16 मिनट डेटा तपाईँहरू सगरमाथा शिविरमा बिताएको देखाउँछ, तर तपाईँले करिब करिब 2 घन्टाभन्दा अधिक बिताउनु भयो।
बिताएँ। हजुर, 2 घन्टै बिताएँ हामीले। त्यसपछि पो डेटा कलेक्सन गरेर प्याक गरिसकेपछि हामीले फेरि फोटो खिच्नु सुरु गऱ्यौँ होइन। फोटो खिच्नेतिर लाग्यौँ, राति त अँधेरै पनि थिए। सुरुमा पुग्ने बित्तिकै हामीले चाहिँ सेटअप गरेर सबै डेटा ऊहरू मिसिनहरू सेटअप गरेर त्यसरी सुरु गऱ्यौँ, काम सुरु गऱ्यौँ।
बेस क्याम्पबाट तपाईँहरूको समिटसम्मको यात्राको जुन समय छ नि, त्यो समय कति लियो, कति लाग्यो?
हामी बेस क्याम्पबाट चाहिँ हामी डाइरेक्ट क्याम्प 2 गयौँ होइन। क्याम्प 2 जाँदाखेरि आइसपल, खुम्बु आइसपलमा त्यहाँ एक ठाउँ अलिकति अप्ठ्यारो थियो, दुईवटा बढ्याङ थियो, ओभरह्याङ थियो। त्यहाँ चाहिँ हामी लगभग 1 घन्टा ट्राफिक जाममा पनि पऱ्यौँ होइन। हामी लगभग 11 बजी चाहिँ क्याम्प 2 पुग्यो डाइरेक्ट। क्याम्प 2 पुगेर कुनै साथीहरू चाहिँ त्यहीँ रेस्ट बस्ने, अर्को एक दिन रेस्ट बस्ने भन्ने खालको कुरो भएको थियो, तर हामी चाहिँ बसेनौँ, हामी कन्टिन्यू गयौँ। नेक्स्ट डे चाहिँ हामी क्याम्प 2बाट क्याम्प 3 गयौँ, हामी 3जना। अरू साथीहरू चाहिँ डाइरेक्ट साउथ कोल आउने हिसाबले 3जना अनि एकजना भाइ थियो, त्यो भाइ पनि गर्दाखेरि जम्मा 4जना, हामी 4जना चाहिँ क्याम्प 3 गयौँ। क्याम्प 3 गएर उहाँहरूलाई क्याम्पमा राख्ने, उहाँहरूलाई हेरविचार गर्ने, गाइडिङ गर्ने, यताउता सबै गऱ्यौँ। त्यसपछि नेक्स्ट डे चाहिँ हामी लगभग 3 बजी गएर साउथ कोल गएर चाहिँ माथि रेस्ट गर्ने योजना बनाएको थियौँ। 3 बजी उठ्दाखेरि पानी तत्ता यहाँ गर्दाखेरि बिहान उज्यालै भयो, सबै सेटअप गर्दाखेरि बिहान रिमरिम उज्यालो भइसकेपछि हामी त्यहाँबाट हिँड्यौँ होइन। लगभग हामी 11-12 बजीतिर साउथ पोल पुग्यो। 11-12 बजी साउथ पोल पुगिसकेपछि रेस्ट गरेँ यताउता, त्यसरी रेस्ट गरेर गयौँ। अनि साउथ पोलमा गइसकेपछि अलिकति त्यहाँतिरको कन्डिसन, वेदर कन्डिसनहरू बुझेँ होइन। वेदर कन्डिसन डाइरेक्ट यहाँ चाहिँ हामीले यहाँ पनि वेदर कन्डिसनको विज्ञहरू छन्, हुनुहुन्छ हो, उहाँहरूलाई फोन गरेर चाहिँ माउन्टेन एकाडेमीमा उत्तम सरलाई फोन गरेर चाहिँ मैले त्यहाँबाट वेदर कन्डिसनहरू लिएँ। लिँदाखेरि के भयो भन्दाखेरि 21मा हाई विन्ड देखायो होइन। हाई विन्ड देखाएपछि लगभग कोही पनि त्यति मान्छे नजाने कुरा भएको थियो, तर त्यो दिन लगभग 60-62 जनाले समिट गरेको चाहिँ रिपोर्टमा देखाउँदो रहेछ। अहिले अब तत्कालै एउटा रिपोर्ट सेयर गर्नुभएको थियो। हामी चाहिँ त्यो दिन ती स्टप गरेर चाहिँ नेक्स्ट डे जाने, तर एकदम चाँडो जाने, कोही नपुगेको बेलामा जाने, हामी मेसिन सेटअप गर्ने यताउता गर्दाखेरि हामीलाई त्यहाँ स्पेस चाहिन्छ,
जबकि त्यहाँ ट्राफिक जाम नहोस्, जबकि त्यहाँ भिडभाड नहोस्, मानिसहरूको ठुलो हुल नहोस्।
नहोस्, ठुलो नहोस्, त्यो बेलामा हामी काम गर्नु छ होइन। अनि हामीलाई त समिटको भन्दा नि माथि काम गर्नु, कामले गर्नु।
के छ चुचुरो भन्छ नि हामी, चुचुरोमा के ठुलो त्यस्तो मैदान छ कि कति मान्छे अट्न सक्छ?
चुचुरोमा त्यो लगभग यस्तो अलिकति स्लोप टाइपको छ होइन, बिचमा लामो रेन्ज छ होइन।
चुचुरो त चुच्चो हुन्छ। हजुर।
चाइना र नेपालको सिमानामा चाहिँ लामो आइसको यस्तो लामो रेन्ज छ क्या, अनि धार जस्तो धारिलो उस्तो उस्तै छ रेन्ज होइन। अनि त्यही रेन्ज हो टप नै। अनि चाइना चाहिँ योपट्टि पर्छ, नेपाल योपट्टि पर्छ, तर नेपाल साइड चाहिँ के छ भन्दाखेरि अलिकति स्लोप छ क्या, स्लोप छ। त्यो स्लोपमा चाहिँ 20-25 जना 25-30 जना अट्छ।
20-25 जना मान्छे एकैचोटि ग्यादरिङ गर्न सक्छ।
यसो झ्याप्पै भन्दा नि यसो स्लोपमा चाहिँ तलैदेखि बस्दाखेरि त्यति त अट्छ मजाले। स्लोप त त्यहाँबाट यस्तो स्लोप टाइपको तल झन्डै हिलरी स्ट्रिपकै माथिदेखि नै हिलरी स्ट्रिप कट्नेदेखि नै स्लोप स्लोप यस्तो यस्तो छ नि त, त्यहाँ पुग्नु त, समिट पुग्नु त तलैदेखि देख्छ मान्छे समिट पुगेको।
हजुर हजुर। तपाईँहरू जुन आरोहणको बेलामा दौरानमा दिउँसोभन्दा राति बढी हुनुहुन्छ, यसमा चाहिँ के कारण रहेको छ?
हजुर। अब यसमा चाहिँ के छ भन्दाखेरि दिउँसो भनेको 11 बजी 12 बजीदेखि एकदम हावा चल्ने सुरु गर्छ होइन, विन्ड। त्यहाँबाट बेलुकाको 7-8 बजीसम्म विन्ड एकदम स्ट्रङ हुन्छ।
स्ट्रङ हुन्छ, मान्छे उडाएर लान सक्छ।
अहिले यहाँ एकदम एकदम म्याक्सिमम्। अब इक्जाम्पल जस्तै जोमसोमको कुरा गर्ने हो भने जोमसोममा 10 बजीदेखि फ्लाइट नै हुँदैन होइन, त्यो हावाको कारणले। हावा त्यहाँबाट सुरु हुन्छ, 11 बजीदेखि हावा सुरु हुन्छ, लगभग 8-9 बजी चाहिँ अलिकति घट्दै जान्छ त्यहाँबाट।
प्लेनहरू पनि हेलिकप्टरहरू नचल्ने अवस्था हुन्छ।
त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि एउटा त्यो भयो होइन। अनि राति मात्रै भन्दाखेरि राति जाने बेलामा राति गयो भने चाहिँ सुरु गऱ्यो भने चाहिँ माथि बिहान मर्निङमा एउटा लजिक चाहिँ के छ भने मर्निङमा पुग्यो भने, बिहानै पुग्यो भने हामीले माथिबाट चाहिँ सनराइजहरू भ्यू पोइन्ट एकदम राम्रो देख्छ भन्ने पनि छ नि। त्यो हिसाबले पनि राति नै सुरु गर्ने हो, राति सुरु गरेर चाहिँ रातभरि जाने हो। अनि अर्को लजिक के छ भन्दाखेरि दिउँसो हो भने हामी भ्यू पोइन्ट हेर्दै बस्छौँ होइन, 1 घन्टामा पुग्ने ठाउँमा 2 घन्टा लाग्छ। तर राति चाहिँ हामी एक कोरो हामी बाटोमा रोप मात्रै हेर्छौँ क्या, दायाँ बायाँ देख्दैन, अँधेरो हुन्छ। अनि त्यो टर्च बालेपछि कन्टिन्यू त्यो रोप मेन उसलाई नै फोकस गरेर चाहिँ हामी हिँड्छौँ। एउटा लजिक त्यो पनि भयो होइन, त्यसरी जाने हो राति चाहिँ।
अब तपाईँलाई प्रश्न के हो भने जुन खालको चाहिँ यसपालि जुन आरोहणको सिजनमा चाहिँ सगरमाथामा बढी ट्राफिक जाम भयो, ओभर क्राउडेड भयो भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा, अन्तर्राष्ट्रिय पत्रपत्रिकाका मुख्य फ्रन्ट पेजमा हेडलाइनहरू बनिरहेका छन्।
हजुर हजुर, एकदमै।
सगरमाथामा क्राउड भयो, त्यसकारण कम्तीमा 9जना मानिसहरूको मृत्यु भएका छन् भन्ने खालको संसारभर मुख्य न्युज बनेका छन्। यसमा यहाँलाई के लाग्छ?
अब म त्यहाँ त्यो दिन जुन दिन ट्राफिक जाम भएको थियो, जुन दिन अलिकति न्युज चाहिँ इन्टरनेसनलमा फैलिएको थियो, त्यो दिन म पनि परेको थियो ट्राफिक जाममा। ट्राफिक जाममा लगभग हामी 2 घन्टा ट्राफिक जाममा पऱ्यौँ, फस्यौँ हामी पनि, हामी तल फर्किने टाइममा। अनि 2 घन्टा ट्राफिक जाममा फस्दाखेरि मैले पनि एक दुईवटा कुरा स्टडी गरेँ त्यहाँ, के कारणले चाहिँ ट्राफिक जाम हुँदो रहेछ, मेन कारण के रहेछ। अनि अर्को कुरो मान्छेको मृत्यु हुने, त्यो सबै मैले स्टडी गर्दाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि ट्राफिक जाम त अब त्यत्रो मान्छे भइसकेपछि त ट्राफिक जाम हुन्छ नै, एउटा वेदर विन्डोको कारणले हो होइन, विन्डो एकदम सर्ट भएको कारणले पनि हो, एक दिन खुल्ने एक दिन नखुल्ने भएको कारणले पनि सबैजना थुप्रिने हो होइन।
यो यसपालिको जुन ट्राफिक जाम भनिएको छ नि, यो साँच्चीकै ट्राफिक जाम हो कि यो पहिलोपल्ट हो कि?
हजुर, एकदम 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 यो पहिलो पटक चाहिँ फिटिकै पनि होइन होइन, यो धेरै अगाडिदेखि नै ट्राफिक जाम त भइरहेको थियो, तर इन्टरनेसनल न्युजमा चाहिँ अहिले मेन इस्यु भएको चाहिँ यही पालादेखि हो, अलिकति बढी इस्यु भएको चाहिँ त्यसमा चाहिँ मैले पनि देखेको चाहिँ। पहिला पनि धेर थोर 1 घन्टा 1.5 घन्टा ट्राफिक जाममा त फस्छ।
9 जना मानिसहरूको मृत्यु भएका छन् नि सगरमाथामा, जुन खालका चाहिँ मानिसहरूको डेथ भएका छन्, यो ट्राफिक जामको कारणले हो अथवा अन्य केही कारणले हो?
अब यो चाहिँ म ट्राफिक जामको कारणले डेथ भएको भन्दिनँ, किनभने विभिन्न दिनमा छुट्टै छुट्टै दिनमा मरेको हो, त्यो दिन त लगभग त्यसरी मरेन नि त।
तर हल्ला त त्यसै गरी फैलिरहेछ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा।
एटलिस्ट अब मान्छेमाथि मेन कुरो के रहेछ, एक्ज्याक्टली कुरो के रहेछ भन्ने कुरो थाहा हुँदैन, त्यसले अब एक अर्कोले त्यसरी उ गर्ने हो। तर मैले देखेको चाहिँ
जुन खालको चाहिँ सगरमाथाको जुन पर्मिट बढी भयो, मान्छेहरूलाई अनुमति बढी दियो, ट्राफिक जाम भयो, त्यस कारण नै मृत्यु भएका भनेर किटानका साथहरू न्युज बनिरहेका छन्, भनेका छन्।
त्यो चाहिँ के छ भन्दाखेरि एक त मान्छे बढी भएर पनि ट्राफिक जाम हुने हो, मान्छे बढी भएकै कारणले ट्राफिक जाम हुने हो होइन। अनि इन्टरनेसनल न्युजमा चाहिँ यसैपालि अलिकति बढी फोकस दिएर चाहिँ उ गरेको हो, तर तथ्याङ्कले हेर्ने हो भने चाहिँ जुन दिन ट्राफिक जाम भयो त्यो दिन चाहिँ मान्छे एक्सिडेन्ट भएको देखिँदैन होइन। अनि मार्केटमा न्युज चाहिँ के छ भन्दाखेरि यहाँ 8-9 जना एभरेस्टमा एक्सिडेन्ट भयो, मऱ्यो, मृत्यु भयो, तर ती मरेको कारण चाहिँ त्यही ट्राफिक जामको कारणले हो भनेर भन्छन् होइन। तर त्यो होइन, खास गरी त्यो चाहिँ देखिँदैन। अनि ट्राफिक जाम भएको हो, फर्स्ट बाइट हो भएको छ, मान्छे 2-4 जना होइन, त्यहाँनिर चाहिँ समस्या भएको छ, अक्सिजन सिद्धिएको छ, त्यो छुट्टै कुरा भयो। ट्राफिक जाम भइसकेपछि त अक्सिजन सिद्धिन्छ होइन, त्यो छुट्टै कुरा भयो। अनि अर्को कुरो के देखिन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति अब यो होडबाजीले पनि मान्छे धेर भएको हो, सगरमाथामा पक्कै पनि मान्छे धेर भएर पनि ट्राफिक जाम भएको हो नि त। त्यसलाई चाहिँ व्यवस्थित चाहिँ थोरै गर्नुपर्ने चाहिँ देखिन्छ नै।
अब विश्वको तपाईँको चाहिँ सबैभन्दा अग्लो पोइन्ट, हाइएस्ट पोइन्ट संसारकै, त्यहाँ मान्छेहरू पुग्न लालयित त हुन्छन्, तर यसपालि एउटा फोटो छ नि जुन खालको सगरमाथाको चाहिँ लाभा लस्कर छ, त्यो the New York टाइम्सको चाहिँ फ्रन्ट पेजदेखि लिएर त्यो फोटोले चाहिँ विश्वको ध्यान खिचेका छन् कि।
हजुर, नमस्कार। हजुर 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 हजुर। अब पहिला पहिला पनि ट्राफिक जाम त हुन्थ्यो नै, पहिला पहिला अलिअलि आउँथ्यो होइन, तर यसपालिको चाहिँ धेरै नै त्यसले चाहिँ धेरै नै उ भयो, धेरै नै इस्यु भयो, धेरै मान्छेको ध्यान त्यतातिर भयो होइन। मान्छेले यहाँ मात्रै नभएर वर्ल्डमा नै त्यो पिक्चरले चाहिँ धेरै नै इफेक्टिभ भयो, त्यो हुनु पनि पर्छ होइन। थोरै हामीले पछि फ्युचरमा अहिले नभएर अहिलेदेखि स्टडी गऱ्यो भने पछि हामीले के गर्नु सकिन्छ भन्ने त्यतातिर पनि जान्छ नि त। त्यो पहिल्यै हुनुपर्ने थियो, पहिला पनि पिक्चरहरू त खिचेको थियो होइन, त्यहाँनिर ध्यान गएन ट्राफिक जाम किन भयो, कसरी भयो, के कारणले भयो, अब के त्यो ट्राफिक जाम खुलाउनुलाई कसरी गर्नुपर्छ, त्यतातिर पनि त एक्सर्साइज गर्नु पऱ्यो नि त होइन। त्यो भयो भने चाहिँ एक हिसाबले त्यो पिक्चर जुन भाइरल भएको छ त्यो पिक्चर त्यो हुनै पर्थ्यो, त्यो भएन भने हामीले प्रायः जस्तो मान्छेको ध्यान त्यहाँ जाँदैन होइन। फ्युचरमा अब त्यो पिक्चरले चाहिँ के भन्छ भन्दाखेरि सबैलाई मान्छेले सचेत गरायो कि अब सगरमाथामा त्यहाँनिर जाम, ट्राफिक जाम हुन्छ है, अब त्यसको लागि हामी प्रिपेरेसन के गर्ने होइन, फर्दर के कसरी जाने भन्ने खालको मान्छेले स्टडी गर्न थाल्छ नि त। त्यो पनि एउटा प्लस पोइन्ट हो।
यही कुरालाई चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जो बेलायतमा भ्रमण गरिरहनु भएको छ, उहाँले पनि बीबीसीको प्रश्न सामना गर्नुभयो।
हजुर हजुर हजुर, मैले पनि थोरै बीबीसी न्युजमा हेरेको थिएँ। अब उहाँहरूले पनि, हाम्रा मन्त्रीज्यूहरूले पनि अब त्यहाँनिर पनि अब
तर उहाँको जवाब कस्तो लाग्यो यहाँलाई? जहाँ तथ्यसहित प्रश्नकर्ताले प्रश्नहरू तेर्स्याएका थिए नेपालको प्रधानमन्त्री समक्ष, उहाँको जवाब के लाग्यो यहाँलाई?
हजुर, अब उहाँको जवाफ खासै मैले पुरै हेरिनँ, अब म बाहिर उसमा थिएँ होइन, मैले पुरै हेरिनँ, त्यसको जवाब अब सही सही नै दिनुपर्छ, सही नै दिनुपर्छ।
सगरमाथामा के भयो? नेपालका प्रधानमन्त्री बेखबर छन् भनेर मान्छेहरू टिक्का टिप्पणी गरिरहेका छन् अहिले,
हजुर हजुर हजुर। अब बेखबर त राष्ट्रको अब ठुलो मान्छे, राष्ट्रको ठुलो मान्छे अब त्यहाँ नै त पुगेको त पटक्कै हुन्न होइन।
जहाँ विश्वको ध्यान गइरहेछ,
एभरेस्टको बारेमा उहाँहरूलाई एक त स्टडी गरिरहनु पनि टाइम नभ्याएको हुनसक्छ, माउन्टेन नचाहेर पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ होइन।
नचाहेर पनि हुनसक्छ।
तर जे होस् सोच विचार सोच चाहिँ गर्नुपर्छ। हामीले सोच चाहिँ त्यहाँनिर चाहिँ हाम्रो सगरमाथाले गर्दाखेरि राष्ट्रमा कति इन्कम आइरहेछ, कति के भइरहेछ भन्ने कुराहरू चाहिँ हामीले सगरमाथा भनेको त वर्ल्डको टप सबैले थाहा छँदैछ दुनियाँलाई। हामीलाई यहाँ चाहिँ नेपाल भनेर धेरै सानोतिनो उस राष्ट्रहरूले चिन्दैनन्, हिमालय भनेर मात्रै चिन्छन् होइन। त्यो हिमालले चाहिँ हामीलाई त्यहाँ पुऱ्याएको छ होइन, विश्वमा पुऱ्याएको छ। त्यसले गर्दाखेरि अलिकति ध्यान आकर्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जुन इन्टरनेसनल माउन्टेन गाइड हुनुहुन्छ छिरिङ जाम्बु शेर्पा, उहाँसँग हामीले सगरमाथाको जुन नेपालले उचाइ मापनको काम गरिरहेको छ र त्यस्तै गरी हिमाल आरोहणका अन्य गतिविधिलाई लिएर हामी कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीलाई म फेरि जोड्न चाहन्छु। छिरिङ जाम्बुजी, यहाँलाई जुन खालको मैले आज कुराकानीको लागि जुन छलफलको लागि यहाँ निम्त्याएको छु, जुन हामीले आज महत्त्वपूर्ण र विशेष कुराकानी गरिरहेका छौँ, नेपाल सरकारले आफैले सगरमाथा उचाइ मापन गरिरहेको छ र सगरमाथा उचाइ मापनको सबैभन्दा कठिन काम सगरमाथाको शिखरमा पुगेर जे जति काम गर्नुपर्ने हो त्यो सकिएको अवस्था छ।
हजुर हजुर।
तर सगरमाथा उचाइ मापनको काम सम्पन्न हुन अझै पनि करिब करिब 5 महिना लाग्छ होइन?
लगभग 5 देखि 6 महिना लाग्ने सम्भावना देखिन्छ। हजुर
त्यो खालको समय लाग्न सकिने देखिन्छ।
हजुर।
अब यो सगरमाथा उचाइ मापनमा जे जति कामहरू भइरहेका छन् यसको बारेमा अलिकति, अब नेपाल सरकारले सगरमाथाको उचाइ मापन भइसकेपछि अब यसको तथ्याङ्क सङ्कलन कसरी भइरहेछन्, कहाँ कहाँ के के भइरहेछन्, फिल्ड वर्कहरू के भइरहेका छन्, यसका बारेमा बताइदिनुहोस्।
अब यो मैले पनि थोरै स्टडी गर्दा त्यहाँ उहाँहरूसँग सोद्धा बुझ्दाखेरि चाहिँ के देखियो भन्दाखेरि हामीले चाहिँ माथिको जुन समिटको डेटा लियौँ त्यो डेटा चाहिँ हामीले ल्याएर चाहिँ उहाँहरूले बुझाइसकेछ। अनि हामी चाहिँ त्यहाँ गोल गर्ने मात्रै भए, खेलाडीहरू फुटबल खेलाडीहरू धेरै, फुटबलमा जस्तै हो भने खेलाडीहरू धेरै छन् बाहिर, लगभग 70-80 जना छन् होइन। त्यो चाहिँ उहाँहरूले अझै पनि क्लोजिङ गर्नुपर्ने देखिँदो रहेछ। त्यो क्लोजिङ गर्नुपर्छ अरे होइन। त्यो क्लोजिङ गरिसकेपछि सबै डेटा लिइसकेपछि ल्याएर त्यसपछि अब तुरुन्तै हाम्रो ऊहरूले चाहिँ तुरुन्तै निकाल्ने होइन, उनीहरू फेरि इन्टरनेसनल विश्लेषण गर्नु पर्यो, इन्टरनेसनल मिटिङ बस्नु पर्यो, उनीहरूले जियोलोजिस्टहरू ल्याएर चाहिँ उनीहरूले चाहिँ कम्पिटिसन गराउनु पर्यो होइन।
तथ्याङ्कको सङ्कलन हुन सक्नु पर्यो, त्यसपछि तथ्याङ्कको विश्लेषण। हजुर।
कम्पिटिसन गराइसकेपछि के रहेछ त एक्ज्याक्ट त्यसपछि निस्किसकेपछि उनीहरूले एउटा चाहिँ ल यो चाहिँ रहेछ एक्चुअल ऊ चाहिँ हाइट चाहिँ भनेर चाहिँ उनीहरूले तुरुन्तै भन्दैन, सार्वजनिक गर्दैन। अब हाम्रो राष्ट्रको को छ त अब जस्तै प्रधानमन्त्री होइन, राष्ट्रपति को उसबाट चाहिँ त्यहाँबाट चाहिँ प्रचार प्रसार गर्ने लगभग त्यो देखिन्छ होइन।
भव्य कार्यक्रमको बाद सर्वोच्च शिखर सगरमाथाको हाइट यति हो भनेर यकिन आयो, त्यो पनि हजुर कार्यक्रम रहेको छ।
हाइट यति हो भनेर चाहिँ त्यसरी सार्वजनिक गर्ने प्लानिङ लगभग देखिन्छ होइन। अब हाम्रो काम चाहिँ सिद्धियो।
जुन छ नि प्रतिशतको हिसाबले के कति काम सम्पन्न भएका छन्, अब कति बाँकी छन्?
अब लगभग प्रतिशतको हिसाबले हेर्ने हो भने चाहिँ लगभग 80% सिधेको जस्तो देखिन्छ। लगभग 80% चाहिँ सिधेको जस्तो देखिन्छ। 20% चाहिँ अझै पनि क्लोजिङ गर्ने यताउता धेरै ठाउँबाट चाहिँ लिएर डेटा लिएर आउने, कलेक्सन गरेर ल्याउने। अब लौबुजेको पिरामिडदेखि लिएर चाहिँ उहाँ तराई उहाँ कलकत्तासम्म चाहिँ उनीहरूको डेटा कलेक्सन गरेर चाहिँ त्यसपछि कम्पिटिसन गराउने योजना रहेछ होइन। सरसरी थोरै थोरै बुझ्दाखेरि
जुन सर्वोच्च शिखर सगरमाथाको जुन चुचुरो छ, शिखर छ, त्यहाँबाट पोइन्टहरू कहाँ कहाँ फिक्स भएका छन् संसारका कुन कुन भूभागमा?
हजुर, त्यहाँ लगभग 8-9वटा पोइन्ट फिक्स गरेर छन् उनीहरूले। सरस्वती बुझ्दाखेरि, मैले थोरै बुझ्दाखेरि 8-9वटा पोइन्ट चाहिँ
सिग्नल कसरी कनेक्सन हुन्छ?
जुन दुई तरिकाले नापन गरेको छ यसपालि मैले देखेको चाहिँ। तर यो सर्वेयर डिपार्टमेन्टको ऊ चाहिँ छुट्टै भएको कारणले चाहिँ म एज अ गाइड भएको कारणले चाहिँ मैले थोरै बुझेको हेर्दाखेरि त्यो चाहिँ के रहेछ भन्दाखेरि पहिला जुन नपन गरेको थियो त्यो ट्रिगोनोमेट्रिक सिस्टम कि के समथिङ बन्दो रहेछ होइन। त्यो चाहिँ के रहेछ भन्दाखेरि सगरमाथा समिटलाई चाहिँ टार्गेट गरेर विभिन्न ठाउँमा चाहिँ सगरमाथाको समिट देख्नेबाट चाहिँ त्यहाँबाट चाहिँ एङ्गलले नापन गर्ने त्यस्तो योजना रहेछ। पहिला चाहिँ त्यसरी नापन गरे जटिल
यसमा त निकै जटिलताहरू छ नि, फिता लगेर तुरुन्तै सगरमाथाको फेदबाट टुप्पोसम्म नाप्ने त होइन, यसको जटिलता अनेक छन्, यसका चाहिँ तौर तरिकाहरू अनेक छन्, यसमा बताइदिनुहोस् न।
धेरै त्यो त होइन, त्यो त अनेक छन् अनेक। हजुर, अनि त्यो तरिकाले नपन गरेको छ पहिला चाहिँ।
हजुर।
अहिले यसपालि चाहिँ हाम्रो के छ भने त्यो सिस्टममा पनि गएको छ। अनि अर्को कुरो जे
तर यसको स्केलिङ कुरा, मेजरमेन्टको कुराहरू, भ्यालिडिटीको कुराहरू के छ, समस्याहरू के छन्, जटिलताहरू?
अब जटिलता त धेरै छन्। अब ठाउँ ठाउँमा जानुपर्ने होइन, विभिन्न हाइटमा सामान लानुपर्ने, मेसिन लानुपर्ने, त्यहाँनिर चाहिँ इलेक्ट्रिक हुन्न, कुनै ठाउँमा इलेक्ट्रिक ब्याट्री पावर दिनुपर्छ, सोलर फिट गर्ने विभिन्न टेक्निकल पार्टहरू धेरै रहेछन् होइन। तर पनि यसपालि चाहिँ स्पेसल नयाँ चाहिँ के भने GNSS भन्ने एउटा मेसिन रहेछ, ट्रिम्बलको एउटा सानो डिका रहेछ। त्यो डिका चाहिँ लगभग 60-62-65 हजार डलर जति पर्दो रहेछ। त्यो यति महँगो रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि नयाँ सिस्टम, नयाँ टेक्नोलोजी। त्यो चाहिँ टपमा राखिसकेपछि, अन गरिसकेपछि त्यो के गर्दो रहेछ भने सबै जम्मा 52वटा सेटेलाइट क्याच भयो हाम्रो त्यसमा चाहिँ, त्यो GNSSमा चाहिँ। अनि 52वटा सेटेलाइटले चाहिँ प्रत्येक मिनटमा एउटा डाटा दिँदो रहेछ। त्यो चाहिँ एकदम एकुरेसी त्यसरी दिँदो रहेछ। अनि लगभग हामीले चाहिँ 1 घन्टा 16 मिनटमा चाहिँ 40-4500 डेटा चाहिँ कलेक्सन गऱ्यौँ होइन। अब त्यसलाई चाहिँ उहाँहरू टेक्निकल पार्टहरूले चाहिँ, टेक्निकल पर्सनहरूले चाहिँ, जियोलोजिस्टहरूले चाहिँ उनीहरूले कम्पिटिसनमा हाल्छन् होइन, कम्पिटिसन गर्छन्। अब पुरानो डिजाइनले नपन गरेको र नयाँ डिजाइनमा नपन गरेको, त्यो चाहिँ GNSS चाहिँ नयाँ डिजाइन भयो बिल्कुलै होइन, नयाँ टेक्नोलोजी भयो। त्यसले चाहिँ डाइरेक्ट सेटेलाइटको थ्रु क्याच गरेर चाहिँ त्यहाँको एक्चुअल हाइट हरेक कुरा सबै ती त्यसमै कनेक्ट हुने भयो। अनि अर्को 8वटा जुन पहिला नपन गरेका छ, जुन जुन ठाउँबाट चाहिँ त्यहाँ उनीहरूले चाहिँ पोइन्ट बनाएर नपन गरेका छ योभन्दा 60-70 वर्ष अगाडि, त्यही पोइन्टमा चाहिँ हाम्रो नेपाल सरकारको ऊहरूले पनि, सर्वेयरहरू पनि त्यहाँ त्यो पोइन्टमा गएर मिसिन राखेर त्यताबाट नपन गरेका छ। दुई तरिकाले नपन गरेका छ। अब त्यसलाई चाहिँ मैले जहाँसम्म बुझेको तीलाई चाहिँ कम्पिटिसन गराउनु, पुरानो सिस्टम र नयाँ सिस्टमको कम्पिटिसन गराउनलाई पनि 6 महिना लागेको हो कि हुनसक्छ मेरो अन्दाजमा चाहिँ। हजुर हजुर हजुर।
यो हिसाबले काम भइरहेको छ। अब तपाईँ बताइदिनुहोस्, जुन तपाईँले नापी विभागको टोलीलाई लिएर तपाईँहरूले सगरमाथाको जुन शिखरमासम्म पुग्नुभयो, यसमा यस कस्ता खालका टिम थियो, कसरी चाहिँ पुर्याउनु भयो उहाँहरूलाई शिखरसम्म?
अब उहाँहरूलाई चाहिँ मैले सुरुमा उहाँहरूको योजना अब यहाँ माउन्टेन गाइड के भन्छ माउन्टेन एकाडेमीमा, नेपाल माउन्टेन एकाडेमीमा आएपछि थाहा पाएँ होइन। म त्यहाँ एज अ टेक्निकल इन्स्ट्रक्टरको रूपमा छु। अनि उहाँहरू त्यहाँ आउनुभयो। अब पहिला पनि निजामती कर्मचारीको पनि सेलेक्सन पार्ट त्यहीँबाटै भएको कारणले चाहिँ यहाँ आउनु भएको रहेछ। अनि त्यसपछि हामी सरसल्लाह भयो। सरसल्लाह हुँदाखेरि होइन यो एकदम राष्ट्रको गौरवको काम रहेछ, यसलाई सिस्टमेटिकली जानुपर्छ, नत्र भए भोलि सकिँदैन, अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामीले एउटा ट्रेनिङको योजना गऱ्यौँ। त्यो ट्रेनिङ कसरी डिजाइन गर्यो भन्दाखेरि सिर्फ माउन्ट एभरेस्टमा सगरमाथामा हुने कुराहरूलाई मात्रै, एक्टिभिटिजलाई मात्रै फोकस गरेर त्यसलाई मात्रै दियौँ।
त्यसलाई मात्रै डिजाइन गरेर ट्रेनिङ दियौँ। एसेन्डिङ, डिसेन्डिङ, अब ल्याडरमा कसरी हिँड्ने, बर्याङमा कसरी हिँड्ने होइन, उकालो बर्याङमा, तेर्सो बर्याङमा कसरी हिँड्ने, ओह्रालो बर्याङमा कसरी हिँड्ने, ती कुराहरू सबै ट्रेनिङ हामी 15 दिनको ट्रेनिङ आयोजना गऱ्यौँ होइन। लाङटाङमा वहीँ युब्रा ग्लेसियर, त्यहाँ सबै ग्लेसियरमै लगेर हामीले ट्रेनिङ गरायौँ टेक्निकल पार्टहरू। अनि त्यसपछि ट्रेनिङ गराइसकेपछि हामीले ल्याएर काठमाडौँ आयौँ 15 दिनको सिधाएर होइन। अनि त्यसपछि हामी फेरि अक्लामाटाइजको लागि त जानु पऱ्यो। अनि फेरि आइएलएमपीको योजना बनाएर आइएलएमपीमा हामीले माथि नै क्राम्पोन पोइन्टमै सुताएर उहाँहरूको टेस्ट गऱ्यौँ। लगभग 5800 मिटरमा सुताएर होइन, 5800 700 मिटरमा सुताएर चाहिँ उहाँहरूलाई चाहिँ फिजिकल टेस्ट जस्तै गऱ्यौँ हामी। त्यहाँनिर गएर चाहिँ सर्लगै थाहा हुन्छ अब को को सक्दो रहेछ, को को नसक्ने रहेछ भन्ने कुरा, कतिको चाँडो त्यो अल्टिच्युडले क्याच गर्दो रहेछ होइन, कति अल्टिच्युड पचाउँदो रहेछ भन्ने कुराहरू त्यहाँ थाहा हुन्छ। अनि इन्डाइरेक्टली रूपमा त्यसरी हामी त्यहाँ गएर चाहिँ अक्लामाटाइज पचाउने प्लस आइल्यान्ड पिक पनि क्लाइम्बिङ गर्ने भनेर हामी त्यहाँ गयौँ। त्यतिमा त्यहाँ चाहिँ एक रात बिताएर आइल्यान्ड पिक चढेर त्यहाँबाट हुँदै बेस क्याम्प गएर चाहिँ, अनि त्यसपछि बेस क्याम्प गएर हामी फेरि रोटेसनमा क्याम्प 3 टच गरेर, क्याम्प 3 चाहिँ सुताएनौँ, किनभने त्यहाँ क्याम्प 3 सुताउँदाखेरि ऊ के भन्छ एनर्जी किल हुन्छ भन्ने कुराहरू भयो होइन।
हजुर हजुर।
त्योहरू अलिकति एनर्जीहरू किल हुन्छ, किनभने त्यहाँनिर चाहिँ अलिकति मेन्टली पनि एनर्जी किल हुने टाइपको छ, एकदम स्लोपमा लोचे फेसमा होइन। त्यो फेसमा चाहिँ टेन्टमै टेन्ट सेटअप गरेको ठाउँमै बसेन भने त्यो वरिपरि गयो भने त्यो चिप्लिने, तल एक्सिडेन्ट हुने सम्भावना धेरै छ, किनभने एकदम पाखामा हो, त्यहाँ टेन्ट गाडेर बस्नुपर्छ।
त्यो हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मेन्टालिटी पनि उसलाई अलिकति एनर्जी किल हुन्छ भनेर क्याम्प 3 टच गराएर त्यसपछि चाहिँ हामी समिटको लागि रेडीमा बस्यौँ। त्यसरी हामी गयौँ।
त्यो सगरमाथा आरोहणभन्दा अगाडिको पूर्व तयारी भयो, त्यो प्रि रिक्विसाइट्स भयो, त्यसपछि मात्र सगरमाथा आरोहणको कुराहरू आउँछन्।
हजुर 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 हजुर।
जुन भनिन्छ नि सगरमाथामा आरोहण गर्दाखेरि एक्लै मान्छेले आरोहण गर्न सकिँदैन, त्यो सँगसँगै विभिन्न कुराहरू हुन्छन्। कतिपयलाई डोर्याएर लान्छन्, कतिपयलाई हात समातेर लान्छन्, कतिपयले बोकेर पनि घिसारेर पनि लानुपर्छ, ल्याउनुपर्छ भन्छन्। यथार्थ के हो?
अब के छ भन्दाखेरि मान्छेले एक त सगरमाथा क्लाइम्बिङ गर्नुलाई चाहिँ थोरै पैसाले पनि पुग्दैन होइन, थोरै पैसा पनि पुग्दैन होइन। कतिको चाहिँ मान्छेले म क्लाइम्बिङ गर्छु भनेर पनि सक्दैन, फिजिकलदेखि लिएर मेन्टालिटीदेखि लिएर होइन, फाइनेन्सियल तिनटै कुराको ऊ हुनुपर्छ, स्ट्रङ हुनुपर्छ त्यहाँ चाहिँ। त्यहाँ क्लाइम्बिङ गर्नुको लागि चाहिँ जो कोही पनि म त्यहाँ जान्छु क्लाइम्बिङ गर्छु भनेर हुँदैन। अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब क्लाइम्बिङ गर्ने उसमा चाहिँ अब धेर थोर कमी कमजोरी हुन्छ, कुनै फिजिकल कमजोरी हुन्छ, तिनीहरूलाई चाहिँ अब समिटकै मुनितिर चाहिँ अलिकति कमजोरी भयो भने उसलाई थोरै पुस गरेर तानेर हुन्छ कि सपोर्ट दिएर हुन्छ कि त्यसरी क्लाइम्बिङ गर्नु राम्रो हो, त्यसरी गरिन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि मार्केटमा शेर्पाहरूले क्लाइन्ट्सहरू बोकेरै पनि लान्छन् भन्ने खालको भ्रम छ, जुन कुरो छ त्यो चाहिँ फिटिकै पनि होइन। अब त्यहाँनिर चाहिँ दुईवटा अक्सिजन बोक्नु चाहिँ तपाईँलाई उस्तै अब मान्छे पऱ्यो भने नाम्लो लाउने स्थिति हुन्छ 8000 मिटरमा होइन। डेथ अब 8000 मिटरमा चाहिँ हामी डेथ जोन भन्छौँ, त्यहाँनिर चाहिँ जुनै बेला जे पनि हुनसक्छ होइन। अनि त्यस्तो कन्डिसनमा चाहिँ मार्केटमा के भन्छन् भन्दाखेरि कुनैले चाहिँ शेर्पाहरूले बोकेर लगेछ भन्ने खालको जुन कुरो हुन्छ त्यो चाहिँ गलतै हो, त्यहाँ बोकेर लानु सक्दैन। अनि समाएर जुन दिन जुन समिट गरेर चाहिँ फर्किने बेलामा चाहिँ समस्या पर्यो, त्यस्तो बेलामा चाहिँ हामी रेस्क्युको लागि चाहिँ हामी घिसाउने तान्ने त्यस्तोहरू चाहिँ गर्छौँ।
तर डोर्याएर उहाँको सरसामान बोकेर त लानुहुन्छ हो। यसपालि के भयो? तपाईँको जुन सरकारी टोली तपाईँ लिएर जानुभयो नि, नापी विभागको टोली, के समस्या पैदा भयो?
अब यसमा मेरो टिममा चाहिँ के भयो भन्दाखेरि हामी समिटमा त्यसरी 2 घन्टा लगभग 1.5-2 घन्टा बस्यौँ।
सजिलो गाह्रो के भयो?
1.5-2 घन्टा बस्दाखेरि हामी त्यसपछि फेरि हामी फर्किने बेलामा हिलरी स्टेपमा 2 घन्टा फस्यौँ। 2 घन्टा फस्दाखेरि हामी जुन हामीले चाहिँ त्यो क्यालकुलेसन गरेको अक्सिजन हामीलाई कम भयो होइन। एकजनाको चाहिँ हामी साउथ समिटमा चेन्ज गरेँ, अर्को सरको चाहिँ अलिक तल आएपछि सिद्धेछ होइन। एकजना भाइले चाहिँ अक्सिजन बोकेर, फुल अक्सिजनै बोकेर तल गएछ, उसलाई चिसो भएर। हामी त माथि 2 घन्टा काम गर्नुपर्छ, अब उता बिचरा उसलाई त टेक्निकल पार्ट आउँदैन, हामी त ट्रेनिङ गरेर गएको यहाँबाट होइन। अनि माथि गइसकेपछि उसले अब बसिरहँदा त चिसो हुन्छ नि त, बसिरहँदा एकदम खुट्टा चिसो भयो दाइ, म अलिक तल ठुलो ढुङ्गाको छेउमा बस्छु भनेर भने पठाइदिएको हुन्छ भने त्यहाँ पनि एकछिन बसेपछि एकदम चिसो भएर उँधै लागेछ होइन। अक्सिजन नभएको केस भएर चाहिँ त्यहाँनिर चाहिँ अलिकति साउथ समिटको ठ्याक्कै मुनिपट्टि अक्सिजन सिद्धेर बसिरहेको रहेछ, धेरै धेरै नजिक थियो।
मान्छे मृत्युको नजिक थियो।
अनि त्यसपछि एकजना भाइले चाहिँ
तर के भयो के?
एकदम अनकन्सियस नै भइसक्यो रहेछ ऊ होइन। अनि मैले चाहिँ यसो हेरेको त हाम्रै सर रहेछ, हाम्रै टोलीको ऊ रहेछ। अनि गएर चेक गरेँ होइन, अब ऊ अलिकति लगभग अनकन्सियसको फेरि उसमा रहेछ। अनि त्यसपछि मैले हेल्प मागेँ, अरू साथीहरूले हेल्प मागेँ। हेल्प माग्दाखेरि एकजनाले चाहिँ मलाई चिन्नु भएको रहेछ, उहाँले चाहिँ मसँग एक्स्ट्रा एउटा छ म दिन्छु भनेर एकै वजनमा उहाँले निकालेर दियो। तर त्यो मान्छे मैले चिन्दैन थियो त्यो बेलामा, तर अहिले चाहिँ म कनेक्सन भइसकेको छ, अहिले म के भन्छ चिनिसकेको छु को रहेछ भन्ने कुराहरू। अनि उहाँले दिइसकेपछि अक्सिजन दिएर उहाँ त जानुभयो। अनि त्यसपछि अक्सिजन फिट गरेर अक्सिजन खुवाएँ। अक्सिजन खुवाइसकेपछि 5-10 मिनटपछि चाहिँ ऊ फेरि के भन्छ अलिक कन्सियसमा आयो क्या, कन्सियसमा आयो। उहाँलाई चाहिँ अनि मैले ल हिँड्नु सक्छ भनेर सोधेँ, क्वेसनहरू गरेँ। क्वेसन क्लियर गरिसकेपछि, कम्युनिकेसन क्लियर गरिसकेपछि त्यहाँबाट हामी त्यसरी ल्याएँ, सामान्य अवस्थामा आयो।
उहाँ सामान्य अवस्थामा आउनुभयो। सगरमाथा आरोहणको सिलसिलामा चाहिँ मृत्यु सँगसँगै हुन्छ, मान्छे मर्दै फेरि पुनर्जन्म हुँदै मर्दै बाँच्दै आउँछन् रे, हो?
एकदम एकदम त्यो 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 अक्सिजन सिद्धियो भने चाहिँ त्यहाँनिर चाहिँ जे पनि हुनसक्छ, 15 मिनटमा त्यहाँ जे पनि हुनसक्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ यहाँ टेलिभिजन हेर्ने दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा त यहाँ हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ म एउटा सगरमाथा चढ्नुको लागि चाहिँ सगरमाथा चढ्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ राम्रोसँग स्टडी गरेर मात्रै जानुहोस् भन्न चाहन्छु। अर्को वाइल्ड थोरै ट्रेनिङको हिसाबले पनि जानुहोस् भन्न चाहन्छु। अनि अर्को के भन्न चाहन्छु भन्दाखेरि सगरमाथा माउन्ट एभरेस्ट क्लाइम्बिङ जो जो अर्गनाइजर हुन्छ, अर्गनाइजरहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि सगरमाथा क्लाइन्ट्स आयो भन्दैमा जो पायो त्यो क्लाइन्ट्स लिनु पनि अलिकति उपयुक्त देखेन। बरु अलिकति उनीहरूको प्रोफाइल चेक गरेर, एक्सपिरियन्स चेक गरेर चाहिँ भविष्यमा त्यसरी गयो भने चाहिँ अलिकति बेस्ट होला कि भन्ने मेरो सजेसन मात्रै हो।
समय अभावसँग यहाँसँग धेरै कुराहरू बाँकी नै भए तापनि यहाँले थोरै समयमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो international mountain guide Tshering Jangbu Sherpa. उहाँसँग हामीले सगरमाथा उचाइको मापन र हिमाल आरोहणका बारेमा कुराकानी गरेका छौँ। यो कुराकानीसँगै आजको कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।